एकदमै क्षमा प्रार्थी छु, यहाँहरूसँग माफ माग्न चाहन्छु। मेरो मोबाइलमा टेक्निकल प्रब्लम आएको कारणले गर्दा केही अवरोध हुन गएकोमा एकदमै क्षमा प्रार्थी पनि छु। म जोड्दै थिएँ, अब हामीले खोजेको नेपाल कस्तो हो? पक्कै पनि सरकारले बनाउनुपर्छ, सरकारलाई हामीले कर तिरेका छौँ, सरकारले बनाउनुपर्छ। सरकार हुँदाहुँदै किन धुर्मुसले बनाउने? सरकारले बनाउँदै नबनाउने 15-16 वर्षदेखि मूलपानीको क्रिकेट स्टेडियम जस्ताको तस्तै छ, केही पनि भएको छैन। अनि हामी सरकारलाई दबाब दिने र सरकारले बनाउनुपर्छ भनेर बसिरहने हो भने अझै कति वर्ष खेर फाल्ने हो? हामीले सबै क्रिकेट स्टेडियम हामीले बनाउँछौँ भनेको पनि छैन, हामी बनाउने पनि होइन। सरकारभन्दा माथि कोही पनि छैन। विश्वमा सबैभन्दा शक्तिशाली र सबैभन्दा पावरफुल र सबैभन्दा मान्नुपर्ने चिज भनेको पनि सरकार हो। तर नेपालमा सरकारको महत्त्व नबुझ्ने, सरकार चलाउन नजान्ने र सरकारमा पठाउनु पर्ने मान्छेहरू हामीले पठाउन नसक्नाले यो दुर्गति भोगिरहेका छौँ। हामीले यति मात्रै भनेको हो, हामीले तपाईँको गाँस काटेर तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँलाई एकदमै अभाव छ, तपाईँको जिन्दगी चलाउन गाह्रो भइरहेको छ, तपाईँ ऋणमा हुनुहुन्छ, तपाईँ धेरै टेन्सनमा हुनुहुन्छ भने तपाईँले सहयोग गर्नुहोस् भनेर हामीले भनेको होइन। तर देशमा एउटा राम्रो विकासको परियोजना सुरु हुँदैछ भने यो एउटा बिउ रोपेको हो। पक्कै पनि सातवटै प्रदेशमा क्रिकेट स्टेडियम बन्नुपर्छ, सातवटै प्रदेशमा जनताले सर्वसुलभ रूपमा सेवा पाउने अस्पतालहरू बन्नुपर्छ, एयरपोर्टहरू बन्नुपर्छ, सरकारी विद्यालयको गुणस्तर एकदमै राम्रो हुनुपर्छ, सरकारी विद्यालयमा छोराछोरी पढाउन सक्ने वातावरण सिर्जना हुनुपर्छ। तर हुनुपर्छ, गर्नुपर्छ भनेर फेसबुकमा गाली गरिरहने, फेसबुकमा भनिरहने, टिका टिप्पणी गरिरहने, चोकमा बस्ने, चुनाव आउनुभन्दा अगाडि नेताले देश डुबाए, कामै गरेनन्, सिन्कै भाँचेनन् भन्ने, जब चुनाव आउँछ तिनै पार्टीको झन्डा बोक्ने, फेसबुकको प्रोफाइल तिनै पार्टीको झन्डाले रङ्ग्याउने, र्यालीमा हिँड्ने, म फलानु पार्टी ढिस्कानु पार्टीको भनेर एकअर्काको टाउको फुटाउने, अनि घरमा तिनै पार्टीका झन्डा गाड्ने, झन्डा राख्ने, गर्व महसुस गर्ने, जब चुनाव जितेर जान्छन् गाउँमा फर्केर आउँदैनन्, विकासको सिन्को भाँच्दैनन्, जहाँ थियो देश त्यहीँ छ, अनि तिनै नेतालाई गाली गर्दै विदेश गइरहने। कहिलेसम्म यो प्रक्रिया हामीले दोहोऱ्याइरहने? आउनुहोस् केही नयाँ सुरुवात गरौँ भनेको हामीले। हामी जनता जनता मिलेर यो देशमा एउटा विकासको साँच्चै गर्विलो संरचना बनाउने हो भने अन्तर्राष्ट्रिय जगतमा पनि भोलि त्योभन्दा ठुलो नैतिक दबाब सरकारलाई केही पनि हुँदैन। बाध्य भएर भोलि बाटो खाली गर्नुपर्छ कि राम्रा मान्छेलाई ठाउँ दिनुपर्छ। आउनुहोस्, यो राम्रा मान्छे जन्माउने पनि अभियान हो। भोलि तपाईँ हामी सकारात्मक सोच भएका मान्छेहरूबाटै यो देशको नेतृत्व गर्ने तहमा पुर्याइयो भने पक्कै पनि सहयोगको अपिल गर्नु पर्दैन, पैसा दिनुहोस् भनेर पनि मागिरहनु पर्दैन, आउनुहोस् तपाईँ हामी मिलेर देश बनाउँ पनि भनिरहनु पर्दैन। सिस्टममा, भिजनमा, पारदर्शितामा र सरकारको जनताले तिरेको करको सही सदुपयोग हुन थालिसके पछाडि अहिले जसरी यसरी अभियानहरू सुरु गर्नु पर्दैन। तर आजको दिनमा राजनीति बिग्रिएको छ, राजनीति हामीले बिगारेको, हामी जनतामा को पनि ठुलो गल्ती छ। त्यसले गर्दा एकचोटि हामी सुध्रिनुपर्छ, एकचोटि हामी एउटा राम्रो काम गरौँ भनेर हामी अगाडि बढ्दाखेरि हामीले केही गल्ती गरे जस्तो हामीलाई लाग्दैन। म अहिले पनि भन्छु, हामीले अनावश्यक गर्ने खर्च, फजुल खर्चलाई मात्रै पनि कटौती गऱ्यौँ भने त्यसले पनि ठुलो एउटा विकासको संरचना बन्न सक्छ। सानो सानो सहयोगले पनि ठुल्ठुला परिवर्तनहरू आउन सक्छन्। हामीले 3 करोड नेपालीले 300 रुपियाँ मात्रै सहयोग गर्ने हो भने पनि मलाई जहाँसम्म लाग्छ 5 अर्बभन्दा माथि पैसा उठ्छ। 1 करोड नेपालीले पनि 300 रुपियाँ सहयोग गर्ने हो भने 2 वर्षमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ। 2 वर्षको 300 रुपियाँ भनेको तपाईँ आफै हिसाब गर्नुहोस्, तपाईँको दिनको कति पैसा पर्छ होला। ठुल्ठुलो सहयोग पनि हामीले मागेको छैन। सानो सानो सहयोगले चीनका जनताहरू राष्ट्रका लागि भनेर एक मुठी चामल छुट्याउँथे, बिहान बेलुकाको चामल छुट्याउँथे। हामी जनता पनि लाग्नुपर्छ, यो देश हाम्रो पनि हो भनेर अगाडि बढेका थिए। त्यसले गर्दा चीन बनेको छ, जापान त्यसरी नै बनेको छ। यो देश तपाईँ हाम्रो हो, सरकारले बनाएनन्, नेताले बनाएनन् भनेर हामी विदेशमा गएर जहिले काम गर्ने, हाम्रा छोराछोरीको भविष्य छैन यो देशमा, अनि विदेश पठाउने, अनि हामी टुलु टुलु हेरेर मात्रै बस्ने, हाम्रो पनि नैतिक जिम्मेवारी हुन्छ, हाम्रो पनि कर्तव्य हुन्छ, देश जसले बनाए पनि हुन्छ। त्यसले गर्दा सकिन्छ एकदमै सकारात्मक प्रचार गरौँ, सकिन्न सकारात्मक प्रचार गरौँ, सकिन्छ सहयोग गरौँ। हामी प्रत्येक नेपाली पनि यो देशको सरकार हो, यो देश हाम्रो पनि हो। नेताले बनाएनन् भनेर सधैँ धुलो बाटोमा गुडिरहनुपर्छ भन्ने छैन। नेताले बनाएनन् भनेर घर अगाडिको खाल्डो हामीले नपुरिकन बस्नुपर्छ भन्ने पनि छैन। यो देशले के दियो भन्दा पनि मैले पनि यो देशलाई के दिएँ भनेर सोच्यौँ भने पनि यसको जवाफ पाइन्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने यो विकासको सुरुवात हो। हिजो नेताले पार्टीले हामीलाई विकास कसरी हुन्छ, विकासमा अघि बढौँ भनेर कहिले पनि सिकाएनन्। आज देशको झन्डा बोकेर देश बन्नुपर्छ भन्ने अभियानमा एकचोटि आँखा चिम्लेर छातीमा हात राख्नुहोस्, कति मजा आउँछ। र जुन भरतपुरमा बन्ने अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यो रङ्गशालामा लगानी गरेर भोलि यसको नाफा सरकारले खान्छ, भोलि यसको प्रोफिट धुर्मुसेले मोज गर्छ अनि यहाँबाट कमाएको पैसाले भ्रष्टाचार हुन्छ भनेर चिन्ता व्यक्त गर्नुहुने, त्यो चिन्ताको रूपमा लिन्छु म, चिन्ता व्यक्त गर्नुहुने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, यो परियोजनाबाट उठेको रकम भोलि यो परियोजना सञ्चालनमा आइसकेपछि यसबाट हुने नाफा, यसबाट हुने आय स्रोतले भनेको क्रिकेट रङ्गशाला बनाएर मात्रै पनि हुँदैन, सञ्चालनमा पनि आउनुपर्छ। सरकारले बनाएका संरचनाहरू हेर्नुहोस्, वीर हस्पिटल नेपालको सबभन्दा जेठो हस्पिटल, त्यहाँ अत्याधुनिक सेवा सुविधा सबै चिज छ, तर त्यसको हालत हेर्नुहोस्, सबै ठाउँका संरचनाको हालत हेर्नुहोस्। ती संरचनाहरू सधैँ राम्रोसँग बस्नु पनि पर्छ र सधैँ सञ्चालनमा पनि आउनुपर्छ। त्यहाँबाट आएको नाफाले त्यो रङ्गशाला सञ्चालनमा खर्च हुन्छ र देशका लागि, राष्ट्रका लागि जीवन समर्पित गरेर खेल्नुहुने आदरणीय नेपाली खेलाडी दाजुभाइ तथा दिदीबहिनीहरूको लागि तलब, भत्ता, सेवा सुविधा र उहाँहरूको जिन्दगी कसरी सहज बनाउन सकिन्छ भनेर त्यसमा उहाँहरूको लागि खर्च हुन्छ। र भोलि यो देशमा तपाईँको कोही छोराछोरीले खेलकुदमा भविष्य देखेको छ, तपाईँको छोरो आज तपाईँ विरोध गर्दै गर्नुहोस्, तपाईँको छोरोले भोलि ब्याट समाएर म यो देशमा क्रिकेट खेल्न चाहन्छु, यो देशमा क्रिकेट खेलेर देशको नाम उच्चो बनाउन चाहन्छु भनौँ भने गर्वका साथ मेरो देशमा पनि गर्व गर्न लायक स्टेडियम छ, मेरो देशको छोराको सपना पनि पुरा हुने लेभलको स्टेडियम हामीले बनाएका छौँ भन्ने गर्व गर्ने दिन आउँछ। र तपाईँको छोरामा त्यो प्रतिभा छ र तपाईँको छोरामा त्यो ट्यालेन्ट छ भने अधिराज्यभरिका 77 जिल्लाका प्रतिभावान क्षमतावान खेलाडीहरूलाई ल्याएर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाभित्रको क्रिकेट एकाडेमी पनि सञ्चालन हुन्छ, यो स्पोर्ट्स हबको रूपमा पनि अगाडि बढ्छ र तिनै क्षमतावान तिनै नेपाली दाजुभाइ दिदीबहिनीका छोराछोरीहरूका लागि भोलि तिनीहरूले नेपालको नाम राखुन्, भोलि तिनीहरूका कारणले हामी गर्व महसुस गर्न सकौँ भनेर उनीहरूका लागि क्रिकेट एकाडेमी, खेलकुदको एकाडेमी सञ्चालन हुन्छ र त्यहाँ खर्च हुन्छ। खेलकुदका लागि, खेलाडीका लागि र यो देशमा खेलबाट केही गर्नुपर्छ भन्ने नेपालीका छोराछोरीहरूका लागि खर्च गरेर केही रकम बाँकी रहेछ भने त्यो रकमले निरन्तर सामाजिक सेवा, स्वास्थ्यमा, शिक्षामा, बाटोघाटोमा, कर्णालीका चाहिँ दुःखमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि काम गर्ने भनेर त्यसरी नै सम्झौता भएको छ। त्यो पैसा न सरकारले लगेर मोज गर्छ, न धुर्मु सुन्तली फाउन्डेसनले लगेर मोज गर्छ, न कुनै व्यक्तिले लगेर मोज गर्छ। हामीले त्यसरी सोच बनाएर यो कामलाई अगाडि बढाएका छौँ र एकैचोटि सबै काम पनि गर्न सकिँदैन। आज देशमा एउटा स्टेडियमको पनि खाँचो छ, छातीमा हात राखेर भन्नुपर्दाखेरि खाँचो छ। नेपालले जित्दाखेरि नेपाली हुनुमा गर्व गरौँ, तपाईँहरूका कारणले हामी खुसी भएका छौँ भनेर फेसबुकमा स्ट्याटस लेख्ने, आज तपाईँहरूले गर्दा म खुसी छु भनेर चाहिँ टिका टिप्पणी गर्ने, आज तर तिनै खेलाडीका लागि एउटा स्टेडियम बनाउन भन्दाखेरि चाहिँ आवश्यकता छैन अथवा यो अपरिहार्य होइन भन्दा पनि अलिकति तारतम्य नमिलेको हो कि भन्ने फिल भएको छ। दुबईमा अस्ति भर्खर एउटा म्याच भएको थियो, T20 र एक दिवसीय नेपाली सिरिज खेलेको थियो। त्यति बेला धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू मैदानमै गएर हेर्नु भएको थियो। त्यति बेला ऋण बिर्सिनु भएको थियो, दुःख बिर्सिनु भएको थियो, पीडा बिर्सिनु भएको थियो, विदेशमा बसेको भोगाई बिर्सिनु भएको थियो, एक स्वरमा नेपाल नेपाल भनेर खुसी भएर आउनु भएको थियो र आज हामी खुसी भएका छौँ, मेरो देशले जितो भन्नुभएको थियो। हो त्यो खुसी बनाउन खोजेको। आज सन्दीप लामिछाने, पारस खड्का जस्ता नेपाल आमाका सपुतहरूले नेपाललाई विश्वमा चिनाइरहँदाखेरि, नेपालमा गएर नेपालको खेल खेलिरहँदा, कहाँबाट भन्दामा नेपालबाट भनिरहँदाखेरि ती खेलाडीले खेल्ने, ती खेलाडीले दिएका सुविधाहरू एकचोटि आँखा चिम्लेर सम्झिनुहोस्, अवस्था के छ। आज हामी रोनाल्डोको फ्यान छौँ, मेसीका फ्यान छौँ, खेलकुदको कलाकारिताको कुनै पनि भूगोल हुँदैन। हामी फ्यान छौँ, गर्वका साथ उनीहरूका लागि रात दिन बसेर म्याच हेर्छौँ, खर्च गर्छौँ, जमघट गर्छौँ। तर हामी त हाम्रा नेपाल आमाका छोराहरू, हाम्रा नेपाल आमाका खेलाडीहरू, हाम्रा खेलाडीहरूका लागि केही समय, केही रात भोक भोकै बसौँ न, केही दिन खटौँ, सकेको सहयोग गरौँ न भन्दा गल्ती कहाँ गरिरहेछौँ हामीले? त्यसले गर्दा म सबैजनालाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो एउटा विकासको सुरुवात हो। हामी विनाश गर्ने बाटोमा छैनौँ, विकास गर्ने बाटोमा छौँ। हामी भ्रष्टाचार गर्ने बाटोमा छैनौँ, पारदर्शिताको बाटोमा छौँ। हामी फुटाउने बाटोमा छैनौँ, हामी जुटाउने बाटोमा छौँ। हामी 3 करोड नेपालीले चाह्यौँ भने, हामी 3 करोड नेपाली मिलाउँ भने जे पनि सम्भव छ। हामी मिलिसके पछाडि नेता सरकारको पनि केही लाग्दैन, उहाँहरू पनि बाध्य भएर हामीले खोजेका विकासका कार्यक्रममा, हामीले सोचेका विकासका कार्यक्रममा, हामीले चाहिएको कार्यक्रममा उहाँहरू पनि आउनुपर्छ। धुर्मु सुन्तली फाउन्डेसनले क्रिकेट रङ्गशालाको घोषणा गरिरहँदा राष्ट्रिय सभागृहमा यो एउटा नागरिकले देशमा ठूलो परियोजना आँटेको हो। यो देशमा एउटा नागरिकले हामी जनता मिल्यौँ भने त देशमा समृद्धि सम्भव छ भने तपाईँहरू के हेरेर बस्नु भएको छ भन्नका लागि शीर्ष नेताहरूलाई त्यहाँ आमन्त्रण गरिएको थियो। कुनै पनि सरकारले, कुनै पनि पार्टीले राखेको कार्यक्रम होइन यो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि पटक पटक घरमै भेट्न गएर पनि हामीले अनुरोध गरेका थियौँ। उहाँको व्यस्तताका कारण, स्वास्थ्यका कारणले, विविध कारणले उहाँले उपस्थिति जनाउन नसकेपछि नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले उपस्थिति जनाउनु भएको थियो। हामी नेपालका शीर्षस्थ नेतालाई त्यो मञ्चमा राखेर जनताहरूलाई विकास चाहिएको छ, जनताहरू त विकासका लागि अब अगाडि बढिसके, परिआएको खण्डमा तन मन धनले अब अगाडि बढिसके भने तपाईँहरूले पनि अब काम सुरु गर्नुपर्छ। तपाईँहरूसँग पनि कति पनि समय छैन, तपाईँहरू पनि अब पाठ सिक्नुहोस् भन्नका लागि त्यो एउटा दबाबमूलक कार्यक्रमका लागि हामीले उपस्थित गराइएका थियौँ। देशमा प्रधानमन्त्री जुनसुकै पार्टीको होस्, तर प्रधानमन्त्री भन्ने पोस्ट सम्मानित पोस्ट हो। देशमा यति ठुलो विकासको कार्यक्रम भइरहँदाखेरि सरकारलाई साँची राख्नुपर्छ र सरकारलाई पनि हामी जनता अगाडि बढिसक्यौँ भने तपाईँहरू पनि अगाडि बढ्नुहोस् भन्नुपर्छ भन्नका खातिर मात्रै हामीले उहाँहरूलाई बोलाएका थियौँ। न धुर्मु सुन्तलीलाई प्रयोग गरेर सरकारले चाहिँ प्रोपगन्डा मचाइरहेछ, न धुर्मु सुन्तली चाहिँ कुनै पार्टीका एजेन्ट हुन् भनेर चाहिँ टिका टिप्पणी भयो जस्तो यस्ता हावा, यस्ता गैर जिम्मेवार र यस्ता आरोपित टिका टिप्पणीको पछाडि लाग्नुभन्दा पनि राष्ट्रका लागि दुई शब्द राम्रो बोल्नुहोस्, सक्नुहुन्छ एकदमै सहयोग गर्नुहोस्। होइन भने तपाईँ हामी जनता जनता फुटेर, तपाईँ हामी चर्का टिप्पणी गरेर राजनीतिक दललाई सपोर्ट गरेर फेरि पनि तिनै नेताको पछि लागेर देश बन्ने अवस्था छैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, देशमा एउटा भए पनि गर्व गर्न लायकको क्रिकेट स्टेडियम बन्दैछ। म एउटा कलाकार, विदेशमा कार्यक्रम गर्न जाने सिलसिलामा कैयौँ एयरपोर्टमा म नेपालबाट भन्दाखेरि मैले पनि तितो अनुभव गरेको छु। कहिलेसम्म गरिब राष्ट्रका नागरिक भनेर विदेश धाइरहने, कहिलेसम्म हामी गरिबी, कहिलेसम्म हामी अभावमा भनेर बाँचिरहने। 50-60 वर्ष त यो देश बन्ला भनेर यत्रो समय त हाम्रो अग्रज पुस्ताले हामीले पनि व्यतीत गर्दैछौँ भने भावी पुस्ताका लागि, भावी सन्तानका लागि पनि 2-4 वर्ष सकेको सहयोग गरौँ, 2-4 वर्ष सकेको राम्रा कुरा गरौँ, 2-4 वर्ष ज्यान दिएर राष्ट्र निर्माणमा लागौँ। 50-60 वर्ष त खेर फालियो भने 2-4 वर्ष राष्ट्रका लागि खेर फाल्दाखेरि केही बिग्रिन्छ होला र? त्यसले गर्दा म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो विकासको परियोजना हो, यो देशलाई समृद्धितर्फ लाने परियोजना हो। भोलि जनताहरू मिलेर बनाएको एउटा संरचना हाम्रो पुस्ताले, हाम्रो सन्ततिले, हाम्रा छोराछोरीले पनि गर्व गर्न सकुन् कि हाम्रा बाउआमाले बनाएको चिज हो यो भनेर। सहयोग भन्ने चिज हामी यो संसारमा आइसके पछाडि लिएर पनि आएको थिएनौँ, जाँदा पनि केही लिएर जाने होइन, सबै चिज छोडेर नै जाने हो। अहिले जतिसुकै घमण्ड गरे पनि, अहिले जतिसुकै स्वार्थका कुरा गरे पनि तपाईँहरूमा एकदमै घमण्ड बढ्यो भने एकचोटि हस्पिटलमा जानुहोस्, त्यहाँको अवस्था, त्यहाँका बिरामीहरू अनि त्यहाँ पाइरहेको पीडालाई हेर्नुहोस्, तपाईँको धेरै घमण्ड घट्छ। त्यति पनि पुगेन भने पशुपतिमा जानुहोस्, एकछिन बिताउनुहोस्, तपाईँको घमण्ड सबै सकिन्छ। मर्दाखेरि सबै छोडेर नै जाने हो। छोडेर नै जाने सम्पत्तिको केही प्रतिशत समाजसेवामा लगाउँदा, राष्ट्र निर्माणमा लगाउँदाखेरि झन् पुण्य कमाइन्छ होला, झन् राम्रा राम्रा कामहरू, झन् राम्रा राम्रा कर्महरू छोडेर गइन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा मानवीय पनि हौँ, मानवता पनि देखाउँ। यो एउटा समाजसेवा हो र यो एउटा ठेक्कापट्टा अथवा यो ठेकेदारले गर्ने काम, धुर्मु सुन्तलीले ठेक्कापट्टा पाएछ भनिदिनु भएको छ, यस्ता तल्लो स्तरका शब्दहरू प्रयोग नगरिदिनु होला। हामी सरकारसँग भिडेर ठेक्कापट्टा लिएको होइन, हामी त सरकारलाई पनि बनाउनुपर्छ। सरकारले नगरिरहेको अवस्थामा हामी आफै पनि तातिनुपर्छ भनेर गरेका हौँ। सरकारले दिएका ठेक्कापट्टाहरू हेर्नुहोस्, सरकारसँग लाइसेन्स लिएर काम गरिरहेका ठेक्कादारहरूले देशमा गरिरहेका कामहरू हेर्नुहोस्, कुन अवस्था छ। हामी त्यो प्रकारको गद्दार, त्यो प्रकारको अपराध गर्नका लागि यो काम गरेका होइनौँ र हामी सबै नेपालीको सहयोग भयो, सबै नेपाली हामी मिलेर अगाडि बढ्यौँ भने पक्कै पनि तोकिएको समयमा काम गरेर देखाउँछौँ र सरकारलाई पनि सिकाउन चाहन्छौँ काम कसरी गर्नुपर्छ, विकास कसरी गर्नुपर्छ। र अबका दिनमा हामीसँग एक सेकेन्ड पनि, एक दिन पनि चुप लागेर बस्ने समय छैन।
हामी सबैजना तात्नुपर्छ, सरकारी निकाय पनि जनता पनि सबैजना अगाडि बढ्नुपर्छ भनेर अगाडि बढाउनका लागि यो एउटा सरकारलाई पनि साँच्चै भन्नुपर्दा पाठ पढाउनका लागि अगाडि बढी नै रहेको। सरकारले बनाएको थियो, सरकारले गरेको थियो भने हामीले पनि गर्नु पर्दैन थियो, हामी हाम्रो कर्ममै रमाउनु पर्थ्यो। त्यसले गर्दा यो देशको सच्चा नेपाली नागरिक बनौँ, देशको झन्डामा गर्व गरौँ, देशको झन्डा बोकेर एकचोटि आँखा चिम्लिएर नेपाल आमालाई मैले पनि के गर्नुपर्छ भन्ने भावनाले अगाडि बढौँ। हामी एउटा गरिब नेपाली परिवारबाटै हुर्केका मान्छे हौँ, हामी पनि गरिब, हामीलाई पनि थाहा छ, गरिबीको अनुभूति हामीले पनि गरेका छौँ। अहिले पनि हामी सङ्घर्षै गरिरहेका छौँ। हामी अहिले पनि चाहिँ सबैभन्दा माथि छौँ भन्ने त्यो प्रकारको घमण्ड पनि छैन। देश गरिब छ, जनताहरू गरिबीमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, विदेशमा ठुलो दुःख गरिरहनु भएको छ भने एक समय अब हामी अगाडि आएर पहल कदमी लिँदाखेरि भोलि सुखका दिन, समृद्धिका दिन र यो देशलाई छोडेर बिदा लिँदाखेरि भोलि हाम्रा छोराछोरीले काम गर्नका लागि, दुःख गर्नका लागि विदेश धाउनु नपरोस्। भोलि हामीले अभावमा हाम्रो पुस्तालाई दुःखमा छोडेर यो संसारबाट बिदा लिनु नपरोस् भनेर हामी एक चरण अब लाग्नुपर्छ यो देशका लागि भनेर लागेको हो। गल्ती धेरै गरिएको छ यो देशमा, धेरै आशा गरिएको थियो नेताहरूसँग पनि, तर कृपया हामी जनता मिल्यौँ, हामी विकास चाहियो, हामी विकासका काममा लाग्यौँ भने पक्कै पनि यो देश हामी बनाउन सक्छौँ। सबैजनालाई यही अनुरोध गर्न चाहन्छु। देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति उच्च सम्मान छ। तपाईँहरूको पीडा, तपाईँहरूको दुःख नजिकबाट कार्यक्रममा आउँदाखेरि भेट्दाखेरि महसुस गरेका छौँ। देशभित्र पनि एकदमै पीडा छ। हामी यति चाहन्छौँ, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू देशमै बस्न पाऊँ र देशलाई जसरी खेलका माध्यमबाट आज खुसी के हो, आज चाहिँ नेपाल के हो, एकता के हो भन्ने कुरो पक्कै पनि कि तै क्रिकेटको मैदानमा जाँदाखेरि सबैजनाले झन्डा बोकेको हुनुहुन्छ नेपालको र नेपाल नेपाल भनेर चिच्याइरहनुहुन्छ। त्यति बेला कुन को जातिको, कुन को वर्गको, कसले के अपनाउँछ, कुन को पार्टीको सबै बिर्सेर एउटा खेलको लागि हामी एकता भइरहेका हुन्छौँ। फुटबलमा पनि त्यही हुन्छौँ भने यो एउटा खेल हो। खेलले वास्तवमै हामी नेपालीलाई एकताको सूत्रमा पनि बाँध्छ, खेलले नै वास्तवमा हामीलाई विश्वमा पनि चिनाउँछ। यो गर्व महसुस गर्न दिने चिजको परियोजनामा आज अगाडि बढौँ, केही काम गरौँ, सकेको सहयोग गरौँ भन्दा पक्कै पनि केही गल्ती गऱ्यौँ जस्तो लागेको छैन। हामीले नेपाली दाजुभाइ दिदी बहिनीकै लागि यो परियोजना बनाउन लागेको, नेपाली आमाकै छोराछोरीका लागि यो परियोजना बनाउन लागेको, कुनै विदेशीका लागि बनाउन लागेको होइन। र यो नेपालभित्रै बन्ने हो, बाहिर पनि बन्न लागेको होइन, आफ्नै देशमा बन्ने हो, एउटा गर्व गर्न लागेको परियोजना बन्ने हो। भोलि आज सन्दीप लामिछाने, पारस खड्का, फुटबलका स्टारहरू, करातेका स्टारहरू, विभिन्न खेलसँग सम्बन्धित स्टारहरूले देशको झन्डा बोकेर विदेशमा हिँडिरहँदाखेरि हामी हजारौँ लाखौँ सन्दीप लामिछानेहरू, पारस खड्काहरू जन्मिउन्, यो देशको नाम अझ उच्च गरून्, खेल खेलेर बाँच्न सक्ने वातावरणको सिर्जना होस्। हाम्रो देशबाट क्रिकेट स्टेडियमबाट, विदेशी च्यानलहरूबाट नेपालको म्याचहरू लाइभ हुँदाखेरि नेपालका कला संस्कृति, नेपालको बारेमा धेरै प्रचार होस्, धेरैभन्दा धेरै पर्यटकहरू यो देशमा आउन्, धेरैभन्दा धेरै इन्भेस्ट होस् यहाँनिर, धेरैभन्दा धेरै राम्रा संरचनाहरू बनुन्, कोही पनि गरिब नबनुन् भन्ने सोचले बनेको। जे चिजको पनि सुरुवात सानो हुन्छ, सानो कामबाट नै सुरुवात गर्ने हो। यो एउटा सुरुवातको रूपमा लिइदिनु होला। हामी न सरकार हौँ, न हामी कुनै ठेकेदार हौँ, हामी पनि तपाईँहरू जस्तै यो देशलाई माया गर्ने नेपाली नागरिकहरू हौँ। एउटा नेपाली नागरिकको कर्तव्य र जिम्मेवारी वहन गरेर अगाडि बढ्न खोजेको मात्रै हो। हामीले केही पनि गल्ती गरेको छैन, हामीले अपराध गर्न खोजेको छैन, हामीले कसैलाई पनि दुःख, कसैलाई पनि अभावमा राख्न खोजेको होइन। यति भन्दै अब लगभग धेरै कुराकानी पनि भइसक्यो। मैले तन मन धनले भ्याएसम्म स्टेडियम बन्नुपर्छ भन्नका लागि मेरो पुरै समय, पुरै जिन्दगी मैले लगाएको छु। मेरो तर्फबाट मैले 20,000 घोषणा गरेको छु, मैले 20,000 पनि हस्तान्तरण गरिसकेको छु। हाम्रो भद्रगोल टिम, हामीले भद्रगोलबाट पनि धेरै राम्रा सामाजिक कामहरू, धेरै सन्देशमूलक कामहरूलाई पछिल्लो समयमा जोडेका छौँ। समाज परिवर्तनका लागि धेरै राम्रा सामाजिक काममा पनि हाम्रो टिम लागिरहेको छ। मैले भद्रगोल टिमको तर्फबाट पनि हामी सबैजनाले रु 1 लाख रुपियाँ यो परियोजनाका लागि दिने घोषणा गरेका छौँ। हामी चाँडै हस्तान्तरण पनि गर्दैछौँ र सकेको सहयोग गर्नुपर्छ। हामीले नै गर्ने हो, यो देश हामीले नै बनाउने हो। सरकारले गरेन भनेर टुलु टुलु बस्नुभन्दा पनि मेरो दायित्व के हो, म कसरी अगाडि बढ्नुपर्छ भनेर अगाडि बढियो भने यस्ता क्वेसनको एन्सर पनि पाइन्छ जस्तो लाग्छ। त्यही भएको कारणले एउटा जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ। अहिलेलाई केही छिनलाई दुःख पीडा अभावलाई, आस्थालाई, अथवा कहीँ कसैप्रति केही सद्भाव राख्नुभन्दा पनि विकासका लागि, देशका लागि सद्भाव राखौँ। देश विकास हुन्छ भनेर हामीले पार्टीलाई धेरै सदस्यता शुल्क पनि बुझाएका छौँ, लेबीहरू पनि बुझाएका छौँ, धेरै रकम इन्भेस्ट गरेका छौँ विकास होला भनेर, तर केही पनि भएको छैन। यो सहयोग भनेको त एउटा देखिने विकास निर्माण, हामीले गर्व गर्ने लेभलको एउटा विकास निर्माण हो। त्यसले गर्दा यसलाई एउटा सहयोगको रूपमा, यसलाई एउटा दानको रूपमा, यसलाई एउटा समाजसेवाको रूपमा स्वीकारेर त्यसरी सोचिदिनु भयो भने पक्कै पनि यस्ता धेरै संरचनाहरू बन्छन् र यो संरचना बनिसकेपछि देशमा पक्कै पनि देशलाई नेतृत्व गरिरहनु भएको मान्छेलाई पनि ठुलो दबाब हुनेछ र धेरै राम्रा मान्छेहरू पनि भोलि अब राष्ट्र निर्माणमा र राष्ट्रलाई नेतृत्व गर्न अगाडि बढ्नुपर्छ भन्ने हिसाबको एउटा दबाब पनि हुनेछ। राम्रा मान्छे खोजौँ, पढे लेखेका भिजन भएका मान्छे खोजौँ, यो देशलाई माया गर्ने मान्छे खोजौँ, देशको झन्डा बोक्ने मान्छे खोजौँ, यो देशका लागि साँच्चै काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने मान्छे खोजौँ। अबको दिनमा हामी आपसमा झगडा गरेर, युवा युवा लडेर, खोक्रा आश्वासनमा ताली बजाउनका लागि प्रयोग नहौँ। केही साना साना प्रयोगले पनि देश परिवर्तन हुन्छ भने त्यतातिर सहभागी हौँ। सबैजनालाई यो संरचना जनताले बनाउने संरचना हो र जनताकै छोराछोरीका लागि मात्रै खर्च हुने संरचना हो, खेलाडीका लागि, क्रिकेट एकाडेमीका लागि, र त्यहाँबाट आर्जन भएको पैसाले सामाजिक काममा भोलि कुनै बस्ती बनाउनु पर्ला, फेरि कुनै हस्पिटल बनाउनु पर्ला, फेरि कुनै पुल बनाउनु पर्ला, फेरि कुनै बाटोघाटो बनाउनु पर्ला। त्यहाँबाट आर्जन भएको चिजले खेलाडी, खेल र एकाडेमीमा खर्चदेखि बाहेकको चिज रहेको रकमहरू त्यसरी खर्च हुन्छ। यो पैसा दुरुपयोग, यो पैसा भ्रष्टाचार, यो पैसा कसैले पनि चाहेर पनि दुरुपयोग गर्न सक्दैन। हामीले त्यसरी नै कमिटमेन्ट पनि गरेका छौँ, कागजमा पनि एग्रिमेन्ट गरेका छौँ। त्यसले गर्दा सबैजनालाई ढुक्क हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। यति भन्दै यहाँहरूको जिन्दगी सुख रहोस्। विदेशमा बस्नुहुन्छ, सर्वप्रथम आफ्नो जिन्दगीलाई ख्याल गर्नुहोस्, आफ्नो परिवारको दुःखलाई ख्याल गर्नुहोस्, आफ्नो परिवार, आफू र आफू खुसी कसरी हुन सकिन्छ त्यता ख्याल गर्नुहोस्। बचेको समय देशका लागि, समाजका लागि, राम्रो काम गर्ने मान्छेहरूका लागि फेसबुकमा राम्रो एउटा सानो स्ट्याटस लेखिदिनु भयो भने पनि ऊर्जा हुन्छ। सक्नुभयो सहयोग गरिदिनुहोस्। देशमा बस्नुभएका सबै तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि त्यही भन्न चाहन्छु। धेरै वर्ष देश बन्ला भन्ने हिसाबमा हिँडियो, अहिले पनि हिँडी नै राख्नु भएको छ भने देश कसरी बनाउने, के गरेर बन्नुपर्छ, आउनुहोस् सल्लाह गरौँ, राम्रोसँग अगाडि बढौँ। राम्रोसँग अगाडि बढ्दा हुन्छ भने कुराहरू पनि ल्याउनुहोस्। सधैँ हामी पनि एउटा जिम्मेवार नागरिकको हिसाबले रेडी छौँ। त्यसले गर्दा सबैजनालाई त्यही भन्न चाहन्छु, देशलाई माया गरौँ, नेपाली हुनुमा गर्व गरौँ, एक नेपालीले अर्को नेपालीलाई सम्मान गर्ने बानीको विकास गरौँ, एक नेपालीले अर्को नेपालीको दुःखमा मलमपट्टि लगाउने काम गरौँ। र आज त देश दुखेको बेला छ, देश अभावमा गुज्रिरहेको बेला छ, देशलाई प्राथमिकतामा राखेर अगाडि बढौँ। सबैको राम्रो होस्, सबैजना खुसीका साथ बाँच्नुहोस्, सबैजना राम्रो सोचेर अगाडि बढ्नुहोस्, सबैजनाको प्रगति होस्, हाँसी खुसी यो देश बनाउन सकौँ, छोडेर जाँदा एउटा सुन्दर, एउटा विकसित नेपाल छोडेर जान सकौँ, ताकि तपाईँ हाम्रा छोराछोरी, हाम्रा सन्तानले गर्व गर्न सकुन्। यही कामना गर्दै सबैजनाप्रति क्रिकेट स्टेडियमको बारेमा खबरदारी गरिदिनु हुने, शुभेच्छा राखिदिनु हुने, सुझाव दिनुहुने, सल्लाह दिनुहुने सबैजनाप्रति आभार व्यक्त गर्दै लास्टमा एउटा कुरो छुटेछ, मैले सम्झिए पनि, त्यसलाई चाहिँ सेयरको रूपमा चाहिँ बाँडफाँड गर्दा अथवा जनतालाई सेयर दिँदा राम्रो होला भनेर पनि सकारात्मक सोचका साथ कमेन्टहरू गरिदिनु भएको थियो। म के भन्न चाहन्छु भने धुर्मु सुन्तली फाउन्डेसन भनेको नन प्रोफिट अर्गनाइजेसन हो। यो चाहिँ विशुद्ध सामाजिक काम गर्ने सेवामूलक गैर सरकारी संस्था हो। यो कम्पनी होइन। कम्पनी नभएको कारणले सेयर बाँडफाँड अथवा यो कम्पनीको रुल्समा जान मिल्दैन। अर्को कुरा, नेपाल सरकारको नीति, राष्ट्रिय खेलकुद परिषदको नीतिमा पनि त्यो प्रावधान छैन, त्यो नीति छैन, त्यो नीति सरकारले ल्याउनुपर्छ। त्यसरी नै नीति थियो र त्यो प्रक्रिया थियो भने धनगढीमा बन्ने भनेर धेरै पहिला अगाडि भएको फाप्ला क्रिकेट स्टेडियम पनि धेरै पहिला बनिसक्थ्यो, तर नीति कानुनको अभावमा नै यो प्रक्रिया अड्किने रहेको छ। अब सरकारमा नीति छैन, सरकारले त्यो पहल कदमी नलिँदाखेरि हामी चुप लागेर हेरेर मात्रै बसिरहने, खबरदारी गरेर मात्रै बसिरहँदा धेरै वर्ष बित्न सक्छ। ती वर्ष बितिरहँदाखेरि हामी एउटा त गतिलो पाठ सिकाउँ, एउटा त गतिलो काम गरेर देखाउँ, सरकारलाई योभन्दा ठुलो झापड केही पनि हुँदैन भनेर अगाडि बढिरहने कि कुरेर मात्रै बसिरहने। त्यसले गर्दा खेललाई, खेलाडीलाई, राष्ट्रलाई, विकासलाई प्राथमिकतामा राखेर सकारात्मक सोच अगाडि बढाउनु होला, सकारात्मक सोचका साथ अगाडि बढाउनु होला। सबैजनालाई न्यानो माया, सबैजनाप्रति सम्मान छ। सबै नेपाली, नेपालभाषी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालभित्र बस्नुहुने, नेपाल बाहिर बस्नुहुने, भारतमा बस्नुहुने, भुटानमा बस्नुहुने, बर्मामा बस्नुहुने, मलेसियामा बस्नुहुने, जहाँ जहाँ बस्नुहुन्छ नेपालभाषी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूप्रति पनि एकदमै उच्च सम्मान छ। र नेपाली हामी जहाँ बसे पनि मिलेर बसौँ र यो नेपाल हाम्रो हो, राष्ट्रिय झन्डा बोकौँ र एउटा देशको जिम्मेवार नागरिक भएर यो देश बनाउनमा एकचोटि हामी लागौँ। सबैजनालाई यही विनम्र अनुरोध गर्दै यहाँहरूबाट अहिलेको यो फेसबुक लाइभबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।